कतिपय योजनाहरूको कार्यान्वयनमा विलम्ब भएको छ। जस्तो झुम्सा खोला खानेपानी आयोजना, त्यसको धेरै काम भएर पनि अलिकति काम हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तो भएको छ। धेरै काम भइसकेको छ। त्यो चाहिँ बाँध बन्यो, पाइप बिछ्याउने काम सकियो। यो चाहिँ दुई तिनवटा खोलामा चाहिँ त्यो पाइप तार्नको लागि ट्रस्ट ब्रिज बनाउनुपर्छ। त्यो ट्रस्ट ब्रिज बनाउँदाखेरिमा एउटा ब्रिज भत्क्यो, बनाएर नसकिँदै भत्क्यो। त्यसपछि चाहिँ खानेपानी संस्थानले त्यो काम चाहिँ अझै गर्न सकेका छैन, त्यसले गर्दा ढिलो भएको हो। हामी खानेपानीको चाहिँ त्यो ट्रस्ट ब्रिज बन्ने बित्तिकै झुम्साको पानी रामफेदीमा ल्याउन सक्छौँ र हामीले चाहिँ बिचमा एउटा ट्रिटमेन्ट प्लान्ट पनि बनाउँदैछौँ। त्यसको लागि जग्गा पहिचान भएको छ, बजेटको व्यवस्था भएको छ, जग्गा अधिग्रहणसँगै ट्रिटमेन्ट प्लान्ट पनि बन्छ। त्यो पानी आएपछि हामी बुटवलमा पानीको अभाव कतै पनि हुँदैन। त्यसका लागि त्यो वितरण प्रणालीलाई व्यवस्थित गर्नको लागि धेरै ठाउँमा ओभरहेड ट्याङ्कीहरू बनाउनु पर्ने आवश्यकता छ र धेरैतिर बनि पनि सकेका छ। केही ठाउँमा बाँकी छ भने त्यो पनि बन्छ। त्यस हिसाबले यो ओभरहेड ट्याङ्कीको लागि बजेटको व्यवस्था मैले गर्ने, स्थानीय तहमा के समस्या छ, के कारणले बजेट भएर पनि कार्यान्वयन हुन पाएन, त्यो समस्याको समाधानमा यहाँहरू लाग्ने, त्यसमा मेरो पनि सहभागिताको आवश्यकता पर्यो भने म पनि सहभागी हौँला। यस रूपमा ओभरहेड ट्याङ्कीको समस्या समाधान गरौँला भन्ने म यहाँहरूलाई बताउन चाहन्छु। जहाँ।